The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को एक विशेष श्रृङ्खला लिएर। आजको एपिसोडमा हामी विशेष गरी नेपाली अर्थतन्त्रमा फोकस गरेर आज हामी बहस गर्ने गर्दछौँ र आजको विशेष गरी नेपाली अर्थतन्त्रमा देखा परेका विविध आर्थिक समस्या र त्यसका समाधानका उपायहरू आजको बहसद्वारा थोरै हामी खोज्ने प्रयास गर्नेछौँ। ज्यादा त हामी आज राजनीतिक र आर्थिक दुवै विषयलाई जोड्दा अर्थराजनीतिक विषय आज हाम्रो हुनेछ र अर्थराजनीतिक विषय अन्तर्गत हामीले खोजेका सम्पूर्ण प्रश्नका उत्तरहरू नआउन पनि सक्छ र हामी आगामी एपिसोडमा त्यसलाई हामी सम्बोधन गर्दै लानेछौँ। र आजको यो एपिसोडमा हाम्रो अतिथिको रूपमा हुनुहुन्छ युवा नेता पूर्व मन्त्री लक्ष्मण लम्सालज्यू। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
अहिले वर्तमान समयमा अहिले नेपाली अर्थतन्त्रलाई गहिरो तरिकाले हेर्दा, नेपाली राजनीतिको आँखाबाट हेर्दा कसरी विश्लेषण गर्नुहुन्छ?
नेपालको अर्थतन्त्र एक हिसाबले हेर्दा हाम्रा सूचकहरूलाई हेर्ने हो भने केही केही इन्डिकेटरहरू सकारात्मक भन्ने तथ्यहरू बाहिर आएका छन्। तर नेपालको इकोनोमी आज जुन हिसाबले ग्रोथ हुनुपर्ने हो, जुन हिसाबले बढ्नुपर्ने हो, त्यो ढङ्गले बढ्न सकेका छैन। कारण के हो भन्दा नेपालको राजनीतिले, नेपालको राज्य व्यवस्थाले हाम्रो अर्थतन्त्र उत्पादनमा केन्द्रित अर्थतन्त्र हुन सकेन। हाम्रो अर्थतन्त्र आयात गर्ने, निर्यात गर्न नसक्ने। जब हामीसँग उत्पादन हुँदैन भने हामी निर्यात गर्न सक्दैनौँ। जब हामी वैदेशिक सामग्रीहरू ल्याउँछौँ, त्यसबाट राजस्व उठाउँछौँ र मुलुक चलाउँछौँ भने इकोनोमी बलियो हुने कुरै भएन, हैन? त्यसो भएको हुनाले जबसम्म मुलुकले, जबसम्म राज्यले, जबसम्म राजनीतिक दलहरूले उत्पादनमुखी अर्थतन्त्र बनाउने कुरामा जोड दिँदैनन्, त्यसमा म एउटा उदाहरण दिन्छु। जस्तै हाम्रो नेपालमा हामी कृषि प्रधान देश भनेर पढ्दै आएका हौँ र अहिले पनि कृषिमा धेरै किसानहरू इन्गेज छन्। त्यो कृषि क्षेत्रमा सामान्य हिसाबले हेर्ने हो भने पनि हामीले किसानले चाहेको बेला मल, किसानले चाहेको बेला बिउ, किसानले आवश्यक परेको बेलामा सिँचाइ, किसानलाई आवश्यकता मौसम अनुसारको चाहिँ त्यो राज्यले दिनुपर्ने सेवा दिन नसकेपछि त्यहाँ उत्पादन कमी भइरहेको छ। किसानहरू दिन प्रतिदिन उत्पादित वस्तुहरू बिक्री नभएको कारणले गर्दाखेरि किसानहरू मर्माहित भइरहेका छन्। एकातिर राज्यले ती सुविधाहरू उपलब्ध गराउन सकेन, जसले गर्दाखेरि हाम्रो उत्पादन, चाहे त्यो कृषि क्षेत्रको उत्पादन होस्, त्यो कमजोर बनेको छ। पर्यटन क्षेत्रको उत्पादन होस्, त्यो व्यवस्थित किन बन्न सकेका छैन भने तपाईँलाई म एउटा मात्र घटना गर्छु। अस्ति भदौ 23 र 24 गते हाम्रो मुलुकमा एउटा अकल्पनीय तर परिवर्तन भनौँ वा मुद्दाहरू उठेर एउटा मुभमेन्ट क्रिएट भयो।
परिवर्तन भयो।
खास गरी जेनजी पुस्ताहरूले त्यो एउटा मात्र माग राखेका थिएनन्, दुईटा माग राखेका थिए। एउटा माग भनेको भ्रष्टाचारको अन्त्य हुनु पर्यो, एउटा सामाजिक सञ्जाल बन्दको फुक्का हुनु पर्यो।
यो यसमा यसरी हेरौँ न, यो एउटा आर्थिक विषय भ्रष्टाचारको विषय भयो। यहाँ तपाईँले भन्नुभएको विषय उत्पादनमा केन्द्रित
म त्यही होइन, म त्यही कुरा जोड्दैछु। जस्तै कृषि क्षेत्रको, सुन्नु न, कृषि क्षेत्रको उत्पादनले मात्र मुलुकको अर्थतन्त्र बलियो हुन्छ भन्ने होइन, त्यो एउटा पार्ट हो के नेपालको हकमा त्यो सबैभन्दा महत्त्वपूर्ण पार्ट हो।
कुराहरू भए।
तर पर्यटन क्षेत्रको उत्पादन पनि त चाहियो नि। पर्यटन क्षेत्रको उत्पादन हुन मुलुकमा के चाहियो? राजनीतिक स्थिरता चाहियो। त्यसले राजनीतिले त अर्थतन्त्रलाई महत्त्वपूर्ण योगदान गर्छ नै। शान्ति चाहियो, होइन? पर्यटकहरू सुरक्षित हुनु पर्यो। संसारभरि हाम्रो मेसेज के गयो त? नेपालको सिंहदरबार जल्यो, नेपालको नारायणी के अरे नेपालको चाहिँ राष्ट्रपति कार्यालय जल्यो, नेपालको सर्वोच्च अदालत जल्यो। त्यो एउटा मेसेजले संसारभरि के कुरा, संसद भवन जल्यो भनेपछि संसारमा एउटा नकारात्मक सन्देश गएर पर्यटकहरू आउन सकेनन्।
संसद भवन जल्यो। यो
यो पछिल्लो घटना मैले भनेको, पछिल्लो घटनाको कुरा गरेको।
पछिल्लो घटनाको कुरा भयो।
जस्तै यस्ता घटनाहरू हाम्रो देशमा प्रत्येक 10-10 वर्षमा यो खालको मुभमेन्ट तपाईँले हेर्नुहोस्, 46 सालको आन्दोलन, 62-63 सालको आन्दोलन, मधेस आन्दोलन हुँदै हुँदै यो आन्दोलनमा आउँदा बितेको 30 वर्षको बिचमा यो देशले तिनवटा ठुला ठुला परिवर्तनको एउटा चाहिँ आन्दोलनको चाहिँ भोगिसक्यो। त्यो भोग्दै गर्दाखेरि के हो भने हो परिवर्तन आत्मसात गरियो गरेको गरेन भन्ने कुरा त इतिहासले समीक्षा गर्दै जाला।
परिवर्तनहरू आत्मसात गर्यो।
यस्ता घटना परिघटना मुलुकमा भइरहने कारणले गर्दा त्यसले अर्थतन्त्रमा ठाडै असर गर्छ भन्ने मेरो अर्थमा।
यस्तो हो, त्यसलाई हामीले व्यवस्था परिवर्तन भयो, जनताको खास अवस्थामा परिवर्तन आएन।
त्यही त व्यवस्था परिवर्तन भएर अवस्था किन परिवर्तन भएन? यो इकोनोमीको कारण हो, अर्थतन्त्रको कारण हो। मान्छेको जीवन शैली बदल्न सकेनौँ हामीले। किन सकेनौँ? उत्पादन बढाउन सकेनौँ। उत्पादन नबढाएपछि के हुन्छ? रोजगारी बढ्दैन। रोजगारी नबढाएपछि के हुन्छ? मान्छेहरू बेरोजगार हुन्छन्। बेरोजगार भएपछि के हुन्छ? विभिन्न खालका चाहिँ समस्याहरू सिर्जना हुन्छन्। जब हामी साना साना उद्योगहरू
युवा पलायनको विकराल समस्या आउँछ।
होइन, साना साना उद्योगहरूलाई हामी बढाउन सकेका छैनौँ, कृषि उत्पादन बढाउन सकेका छैनौँ, पर्यटन क्षेत्रमा हाम्रो ठुलो लगानी बढ्दै गएको छ। त्यो क्षेत्रमा लगानी गर्नेहरूलाई विश्वास जगाउने र वैदेशिक क्षेत्रमा पर्यटक आउनेहरूलाई हामीले चाहिँ एउटा हाम्रो देशमा एउटा राम्रो इन्भाइरोमेन्ट छ भन्ने कुराको मेसेज दिने कुरा गर्न सकिरहेका छैनौँ, होइन?
यहाँ अलिकति मैले तपाईँलाई यसैसम्म तपाईँलाई जोडेँ है त।
त्यसो भएको हुनाले
तपाईँ एक मन्त्री भइसकेको मान्छे, प्रदेश सरकारमा तपाईँको भनौँ श्रम मन्त्रालय तपाईँले सम्हाल्नु भएको थियो होइन, बागमती प्रदेशको। तपाईँले यो बेरोजगारीको कुरा गर्दै गर्दा नि एउटा चाहिँ गम्भीर विषय तपाईँले यहाँ उठान गर्नुभयो र यो बेरोजगारीको समस्याको कुरा गर्दै गर्दा श्रम तथा रोजगार मन्त्रालयमा हुँदै गर्दा तपाईँले अनुभूति पनि त गर्नुभयो होला नि, कति समस्याहरू छन्, वास्तवमा यसलाई निराकरण गर्न केले रोकेको रहेछ, यो पनि सँगै यहाँ जोडिदिन।
अब तपाईँलाई बागमती प्रदेशमा म श्रम रोजगार तथा यातायात मन्त्रीको रूपमा 14 महिना काम गर्ने अवसर पाएँ। यद्यपि श्रम रोजगारको क्षेत्रमा बागमती प्रदेश सरकारको हाम्रो संवैधानिक हिसाबले अधिकार क्षेत्र सानो छ। त्यो वैदेशिक रोजगारमा जाने त्यो विभाग, वैदेशिक रोजगार विभाग, यी विभिन्न छन् नि, श्रम मन्त्रालय, सामाजिक सुरक्षा मन्त्रालय, सबै युनिट चाहिँ सङ्घीय सरकार अन्तर्गत हुन्छ, प्रदेश सरकार अन्तर्गत हुँदैन। त्यो एउटा श्रमका केही केही कुराहरू, त्यसलाई कसरी श्रमको बजारलाई पहिचान गर्ने, होइन, श्रमिकहरू कसरी काम गरिरहेका छन्, श्रमिकहरूको क्षेत्रमा खास गरी यातायात मजदुरहरूले कस्तो दुःख पाइरहेका छन्, उनीहरूलाई के सेवा दिने भन्ने यस्ता यस्ता सानातिना सानातिना कुरा मात्र प्रदेश सरकारसँग जोडिएको छ।
यो असङ्गठित मजदुरहरूको कुरा पनि आयो।
एउटा असङ्गठित मजदुर मैले भने, यातायात मजदुरहरू भने, होइन, ती मजदुरहरूको बारेमा केही गर्नका लागि भनौँ न, केही योजना बनाउनका लागि, केही काम गर्नलाई सजिलो केही चाहिँ प्रदेशसँग अधिकार छ। तर आम रूपमा भन्नुहुन्छ भने सङ्घीय सरकारले नै त्यसको योजना बनाउनुपर्छ।
त्यसमा समन्वयको पाटो त हुन्छ होला नि।
समस्या सुन्नु न, समन्वयको पार्टी सङ्घीय सरकारले 7वटा प्रदेशलाई बैठक पनि एकपटक हामीले सुरु गरेका थियौँ। यद्यपि त्यसमा धेरै समस्याहरू छन्, नीतिगत समस्याहरू नै छन्। पहिलो कुरा, अब वैदेशिक रोजगारमा जाने मात्र हाम्रो समाजमा, हाम्रो चिन्तनमा, सोचाइमा त्यो मात्र रोजगारी भन्ने अर्थमा बुझिन्छ, बुझाइ त्यस्तो छ, त्यो एउटा चाहिँ भाष्य त्यस्तो निर्माण गरेको छ।
बुझाइ त्यस्तो छ।
अब वार्षिक
यो किन भयो होला भने सरकारले नै वैदेशिक रोजगार प्रवर्धन केन्द्र भनेर एउटा चाहिँ संस्थै खोलेर चाहिँ माथि यहाँबाट श्रम चाहिँ इम्पोर्ट गर्ने, के अरे एक्सपोर्ट गर्ने खोल्या छ त।
मैले भनिहालेँ नि,
अनि
किन त्यही मैले भन्छु नि, हाम्रो देशमा होइन, हाम्रो देशमा हुन सक्ने उत्पादनहरू हामी कृषिलाई राम्रो प्रमोट गरेर त्यसलाई व्यवस्थित कृषि बनाउन सकिरहेका छैनौँ।
गर्वै त्यसमा छ।
पर्यटनको उत्पादन क्षेत्रमा हाम्रो राम्रो काम गर्न सकिरहेका छैनौँ भने काम गरिरहेका छौँ, गर्दै गरेका छैनौँ भन्न म अर्थमा भन्दिनँ। तर आजको प्रतिस्पर्धी दुनियाँमा प्रतिस्पर्धात्मक ढङ्गको उत्पादन, पर्यटन क्षेत्र नै प्रतिस्पर्धात्मक उत्पादन हुनु पऱ्यो, कृषि क्षेत्रमा पनि त्यो खालको उत्पादन हुनु पऱ्यो। अब आइटीका नयाँ नयाँ प्रविधिहरू आएका छन्, त्यो क्षेत्रमा पनि उत्पादनमा हाम्रो लगानी हुनु पऱ्यो, हाइड्रो पावरमा हाम्रो उत्पादनको लगानी हुनु पर्ला। यी सबै हाम्रो सबै क्षेत्रमा हामी गर्न नसकौँला, तर राज्यले हाम्रो सम्भावनाभित्रको उत्पादन क्षेत्रमा हामीले व्यापक लगानी गर्ने र रोजगारी त्यहाँ सिर्जना गर्ने हो भने वैदेशिक रोजगारमा जाने कुरा पनि बिस्तारै कम हुँदै जान्छ। अब अहिले वैदेशिक रोजगारमा जाँदै हुँदैन, गएको कुरा 100मा 100% गलत छ भन्न त मिल्दैन। वैदेशिक रोजगारमा जाने कुरा पनि यो नेपालको मात्र होइन, संसारको प्रचलनै हो।
प्रचलन।
तर अब हाम्रा मान्छेहरू वैदेशिक रोजगारमा जाँदाखेरि अलि योग्यता भएका, सिप भएका, क्षमता भएका मान्छेहरूलाई हामीले पठाउन सक्यौँ भने चाहिँ त्यहाँबाट रेमिटेन्स पनि राम्रो आउँछ, उनीहरूले नै आफ्नो पर्फर्मेन्स राम्रो गर्छन्, उनीहरू श्रम शोषणबाट मुक्त हुन्छन् र राज्यको इज्जत पनि रहन्छ, रेमिटेन्स पनि आउँछ, राज्यको इज्जत पनि रहन्छ, श्रम शोषण नै हुँदैन र उनीहरू सेल्फ कन्फिडेन्स पनि हुन्छन् र पैसा पनि कमाउँछन्। त्यसले राम्रो गर्थ्यो। तर हामी कहाँ श्रम अन्तर्राष्ट्रिय श्रम बजारमा जाने मान्छेहरू जाने कुरालाई मात्र हाम्रा चाहिँ रोजगारी त्यो मात्र हो भन्ने भाष्य एउटा जुन समाजमा क्रिएट भएको छ नि, तर हाम्रै समाजभित्र काम गरिरहेका मान्छेहरूले चाहिँ हाम्रै समाज जो कृषि क्षेत्रमा काम गरोस्, यातायात क्षेत्रमा काम गरोस्, होइन, तपाईँको चाहिँ हाइड्रो पावरको क्षेत्रमा काम गर्ने कुरा होस्, तपाईँको चाहिँ पर्यटन क्षेत्रमा काम गर्ने कुरा होस्, होइन, ट्रेड व्यापारको क्षेत्रमा काम गर्ने कुरा होस्, यी विभिन्न क्षेत्रमा काम गरिरहेका उत्पादन भए के अरे बनिरहेको रोजगारीलाई त्यसलाई नीतिगत हिसाबले राज्यले नेतृत्व गर्ने, प्राइभेट सेक्टरलाई त्यहाँ चाहिँ सहयोग गर्ने विभिन्न हिसाबले त्यो काममा कतै न कतै नीतिगत समस्याहरू छन्, कमिटमेन्ट होइन, नीतिगत समस्याहरू पनि काहीँ छन्, कमिटमेन्टको समस्या पनि छ र सुशासनको प्रश्न पनि यहाँ जोडिन्छ, डेलिभरीको प्रश्न पनि यहाँ जोडिन्छ र जनतालाई विश्वास दिलाउने कुरा पनि महत्त्वपूर्ण कुरा हो।
त्यो पब्लिक प्राइभेट पार्टनरसिपमा।
हामी सुरक्षित छौँ, हाम्रो भविष्य सुरक्षित छ, हामीले यहाँ काम गरेर हामीलाई रोजीरोटी पुग्छ, हामी हाम्रा सन्तानलाई भोलि शिक्षा, स्वास्थ्य र रोजगारीको कुरा ग्यारेन्टी हुन्छ भन्ने कुरा त्यो महसुस नागरिकलाई गराउन सक्नु पर्यो। त्यो भित्र सुशासनको पक्ष पनि हुन्छ। हामी राजनीतिक कर्मीले, राजनीतिक दलहरूले, राजनीतिक पार्टीहरूले त्यो कुरामा चिन्तन मनन गर्ने हो भने त्यही राजनीतिक दलका पार्टीका मान्छेहरू नै सरकारमा जाने हो। ल भनौँ न आजका राजनीतिक दलहरू एक सय म एउटा रमेशजीलाई म अलिक
जस्तै यसमा मैले कन्क्लुजनमा कहाँनिर पुग्नु पर्यो भने मैले अघि भन्न खोजेको, अघि तपाईँले भन्नुभएको कुरामा उत्पादनमुखी हाम्रो चाहिँ अर्थतन्त्र नभएको कारणले गर्दा हामीले सङ्कट बिहोर्नु परिरहेछ।
अर्थतन्त्र छैन कारणले गर्दा परिरहेछ होइन।
यो कन्क्लुजनमा त यो आइयो नि त।
जबसम्म हाम्रो उत्पादनमुखी अर्थतन्त्र बढ्दै जाँदैन, व्यापारमुखी अर्थतन्त्र मात्र कायम रहिरहन्छ। अझ भनौँ एक हिसाबले भन्दा ब्रोकर अर्थतन्त्र भन्छु मैले, दलाली अर्थतन्त्र, दलाली गरेर खाने कमाउने खालको व्यापार बिजनेसमा मात्र कमिसन खाने मात्रै बिचौलियाहरू हाबी हुने।
बिचौलिया अर्थतन्त्र।
तपाईँ कृषि क्षेत्रमा बिचौलिया, पर्यटन क्षेत्रमा बिचौलिया, राजनीतिक क्षेत्रमा बिचौलिया, समाजका अर्थतन्त्रका विभिन्न अवयवहरूमा बिचौलियाहरू हुने, श्रम गर्ने, रोजगारी सिर्जना गर्ने। जस्तै साना उद्योगपतिले, तपाईँलाई म नेपालका उद्योगपतिहरूले गरिरहनु भएको छ, सबैलाई म धन्यवाद दिन्छु। तर म भनौँ एउटा उद्योगपतिलाई तपाईँ आजको मितिमा तपाईँ उत्पादन गर्ने कारखाना खोल्नुहुन्छ कि व्यापार गर्ने कम्पनी खोल्नुहुन्छ भने व्यापार गर्ने कम्पनी खोल्छ।
किन उत्पादन गर्नु परेन,
ऊ किन चाइना र इन्डिया र अमेरिका र कहाँबाट सामान ल्याउने, त्यो इम्पोर्ट गर्ने सामानमा ऊ लगानी गर्छ, तर उत्पादन गर्ने क्षेत्रमा लगाउँदैन।
इम्पोर्ट गर्ने बेच्ने।
जब इम्पोर्ट र एक्सपोर्ट गर्ने सामान एक्सपोर्ट गरे त राम्रो भयो, किनभने हामी एक्सपोर्ट गर्ने सामान उत्पादन गर्न सकिरहेका छैनौँ, हामी इम्पोर्टै गर्छौँ। ठुल्ठुला व्यापारीहरू इम्पोर्टमा लालायित हुन्छन्, ठुल्ठुला लगानीकर्ता इम्पोर्टमा चाहिँ। ल हेर्नुहोस् न, आयातकै कुरा गर्नुहोस्, पेट्रोलको आयात कहाँबाट हुन्छ? भारतबाट। ग्यासको आयात कहाँबाट हुन्छ? भारतबाट। अन्न खाद्यान्न बाली कहाँबाट हुन्छ? स्टिल कहाँबाट हुन्छ? लत्ता कपडा कहाँबाट हुन्छ? इभन फलफुलदेखि लगायत तपाईँ हामीले लगाएको लुगा र खानेकुरा बनाउने घर, यहाँ सारा चिज चलाउनलाई हामी ल्याउँछौँ कहाँबाट भन्दा अर्को देशबाट निर्भर छौँ नि त। त्यसो भएको हुनाले हाम्रो इकोनोमी हाम्रो उत्पादनले हामीलाई पुर्याउने र सरप्लस हामीले के गर्ने, एक्सपोर्ट गर्ने, त्यो केमा गर्न सक्छौँ?
एक्सपोर्ट गर्न सकियोस्।
अहिले तपाईँको स्टिल उत्पादन गरेर हामी एक्सपोर्ट गर्छौँ भनेर गफ गरेर भएन नि, हामीले कृषिमा उत्पादन गर्न सक्छौँ, होइन? तपाईँले एउटा कुरा म भनौँ, हाम्रो काभ्रे जिल्लामै कुरा गर्नुहुन्छ भने धेरै किसानहरू आज पनि एउटा दुईवटा गाई र भैँसी पालेर बसिरहेका छन्।
आधुनिक कृषिमा छैनन्, परम्परागतमा गए।
म एउटा दुईवटा गाई भैँसी पालेर बसेका छन्, उनको गुजारा दैनिक गुजारा चलेको छ। हो, त्यो राज्यले लिएको दुधको पैसा समयमा दिँदैन। हो, त्यति मात्र होइन, अन्तर्राष्ट्रिय कम्पनीहरूलाई, दुध कम्पनीका मान्छेहरूलाई, अन्तर्राष्ट्रिय म नाम नभनौँ, अन्तर्राष्ट्रिय कम्पनीहरूलाई पाउडर दुध उत्पादन दुध ल्याउने कम्पनीहरूलाई फ्री इकोनोमीको, मतलब यो लिबरल इकोनोमीको नाममा होइन, प्राइभेट सेक्टर लगानी गर्नुपर्ने दिनुपर्छ भन्ने नाममा चाहिँ ती ठुल्ठुला कम्पनी नेपालमा आएपछि ती भोलि पर्सि गाईबस्तु पाल्न नि एउटा मान्छेले एउटा गाई दुईवटा भैँसी पालिराखेको त्यो पनि भन्दा हुन्छ।
बन्द भइरहेको छ। मैले यहाँनिर नीतिगत समस्या छ। मैले एउटा उदाहरण दिन खोजेँ।
त्यो संरक्षणवादको नीति अवलम्बन गर्नुपर्ने होला त्यहाँ।
हो, हाम्रा किसानहरूलाई, हाम्रा मजदुरहरूलाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, त्यो पेसा गरिरहेका मान्छेलाई त्यसलाई कसरी बढाउने, एउटा भैँसी पालेलाई दुईवटा, दुईवटालाई चारवटा, चारवटा आठवटा बनाउने, त्यसलाई सब्सिडी दिने हो कि त्यसको उत्पादन कसरी लिइदिने हो, त्यतातिर चाहिँ हाम्रो ध्यान, हाम्रो राजनीतिले, हाम्रो राज्यले त्यतातिर बढी ध्यान केन्द्रित।
जस
सारमा तपाईँलाई म भनौँ, जबसम्म हामीलाई आत्मनिर्भर अर्थतन्त्रको कुरा धेरै पार्टीका नेताहरूले, विज्ञहरूले पनि भन्नुहुन्छ, मैले सिधा सिधा बुझेको कुरा के हो भन्दा नेपालको इकोनोमी उत्पादनमा आधारित इकोनोमीमा बढी लगानी गर्नुपर्छ, हाम्रो ध्यान बढी केन्द्रित गर्नुपर्छ, चाहे त्यो कृषिमा होस्, पर्यटनमा होस्, जलविद्युतमा होस् वा अरू कुनै पनि सेक्टरमा होस्, त्योतिर हामी ध्यान केन्द्रित गर्दै गयौँ भने हाम्रो इकोनोमी चाहिँ ठिक ठाउँमा आउँदै जान्छ। जब हामी आयातमुखी इकोनोमीमा भर पर्दै गरेर त्यसैको ट्याक्स उठाउने र त्यसैमा चलिरहने हो भने हाम्रो अर्थतन्त्र चाहिँ हामी आत्मनिर्भर अर्थतन्त्र पनि बनाउन सक्दैनौँ, हामी बलियो पनि हुँदै जाँदैनौँ। त्यस कारणले उत्पादनमै केन्द्रित गर्नुपर्छ।
यहाँ अहिले पछिल्लो समयमा तपाईँले जोडेको विषय यहाँ सुशासनको विषय पनि भयो होइन, जुन कुरा राजनीतिसँग पनि जोडियो। अब यसमा आर्थिक सुशासनको विषय ज्यादामा चाहिँ आउनेछ होइन। र यो गएको भदौ 23-24 गते जुन भयो जेन जेटका नाममा आन्दोलनहरू भए, त्यो आन्दोलनको पनि सुरुका दिनहरूमा एक हिसाबले हेर्ने हो भने विशुद्ध माग थियो कि भ्रष्टाचार विरुद्धको यो आन्दोलन, भ्रष्टाचार चाहिँ निर्मूल गरियोस् भन्ने हिसाबले थियो होइन। अब एक राजनीतिको दृष्टिकोणबाट हेर्दा देशमा भएका सम्पूर्ण संरचनाहरू ध्वस्त भए, तपाईँले अघि नै सुरुमा कार्यक्रममा सुरुमै भन्नुभयो। एक हिसाबले हेर्ने हो भने व्यापारिक प्रतिष्ठानहरू जहाँ चाहिँ हजारौँले रोजगारी प्राप्त गरेका थिए त्यसमाथि पनि हमला भए, धेरै त्यस्ता चाहिँ प्रतिष्ठानहरूमा हमला भए, होटलहरूमा हमला भए। त्यति मात्रै होइन कि राजनेतालाई त पिट्नेसम्मको काम भयो भने एक हिसाबले हेर्ने हो भने सबै नेताका छानी छानी घरमा आगो लगाइयो। त्यो आक्रोश थियो, त्यो षड्यन्त्र थियो। एक पोलिटिकल क्वेसन, पोलिटिकल इकोनोमिक भाषामा भन्नुपर्दा यो आक्रोश थियो या षड्यन्त्र थियो, अथवा धेरैले भन्ने गर्छन् कि यो जियो पोलिटिक्सको पनि इफेक्ट हो भनेर भन्ने गर्छन्। यो तपाईँलाई के लाग्छ एक राजनीतिको दृष्टिकोणबाट हेर्दा?
पहिलो कुरा त कुनै पनि वस्तुको अस्तित्व त्यो वस्तुको आन्तरिक वस्तुबाट निर्धारित हुन्छ। बाह्य वातावरण भने चाहिँ सहायक कारणहरू हुन्। पहिलो कुरा अन्तर्निहित कुनै पनि वस्तुको कुनै पनि समस्याको चिजभित्रैबाट आउँछ। हाम्रो भदौ 22, भदौ 23 र 24 गते जुन एक हिसाबले मैले यसलाई आन्दोलन, प्रतिक्रान्ति, विभिन्न मान्छेले विभिन्न हिसाबले भने पनि मैले चाहिँ के भनेको छु भने, मैले कसरी बुझेको छु भने यो खास गरी जेन जेड पुस्ताले दुईटा विषयलाई उठाएका थिए। अहिले पनि मैले भने एउटा भनेको भ्रष्टाचारको अन्त्य सुशासनको पक्षमा कुरा त्यो आम रूपमा व्यापक भएको चिजलाई उठाएकै हुन्। अर्को भनेको सामाजिक सञ्जाललाई तत्कालीन अवस्थामा राज्यले सुविचारित ढङ्गले शासन गर्ने मान्छेले, शासकले आफ्नो नागरिकहरूको चाहना के छ भन्ने नबुझिकन जबरजस्त गरिएको एक खालको दमन भन्छु मैले त्यसलाई। त्यसको कारणले गर्दा तत्कालीन अवस्थामा भदौ 23 गते जेनजेडले एक हिसाबले भन्नुहुन्छ ख़बरदारी गरेको हो। क्रान्ति गरे नि होइन, प्रतिक्रान्ति गरे नि होइन, आन्दोलन गरे नि होइन, ख़बरदारी गर्न मात्र सडकमा निक्लिया हो। त्यो खबरदारीको चिजलाई तत्कालीन सरकारले नजरअन्दाज गर्यो, हेप्यो, त्यसलाई कम आकलन गर्यो, हेपेकै हो, कम आकलन गर्यो, हेप्यो र यो सामान्य विषय हो भन्ने ठान्यो उसले।
हेपेकै हो त।
र शासकहरूमा दूरदर्शिताको अभाव भन्ने मैले बुझ्छु। यसमा तयारी भएन, जसो कारणले गर्दा संसद भवन वरिपरि पहिला त 100-150 मान्छे नै पसेका थिए, ती मान्छेलाई जब दमन भयो, गोली लाग्यो, एकै दिन 22-24 जना मान्छे मरे, मरेनन्। र 23 गते यहाँनिर तपाईँलाई म भन्छु, हाम्रा शासकहरू, हाम्रो दलका नेताहरूले यो कुरा ख्याल गर्नुपर्छ। हिजो 62-63 सालको जनआन्दोलन हुँदै गर्दा 18-19 जना मान्छेले शहादत प्राप्त गर्ने बित्तिकै व्यवस्था पल्टे होइन। 62-63 सालको जनआन्दोलन तपाईँ हामी हो नि, एकजना मान्छे मर्दा नि त्यो मूल्य हुँदैन, त्यो मान्छेको जीवनको मूल्य हुन्छ नि, त्यो मान्छेको जीवनको मूल्यको कुनै अर्थ छैन।
हामी नै साक्षी छौँ।
म तपाईँलाई भन्न चाहन्छु, त्यो एकजना मान्छे मर्दाखेरि पनि त्यसको नैतिक जिम्मेवारी होइन, त्यो गल्ती, त्यो कमजोरीको बारेमा महसुस गर्नुपर्ने हो र तत्कालै प्रधानमन्त्रीले बेलुकै राजीनामा दिनुपर्ने, भोलिपल्ट घटनै घट्दैन थियो। अर्को नेपाली काङ्ग्रेस आफूलाई लोकतन्त्रको ठुलो पार्टी भन्ने पार्टीको नेताले नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिएको भए पनि सरकार त्यही दिन जान्थ्यो र 24 गते घटना रोकिन्थ्यो, हुँदैन थियो। अनि यसलाई चाहिँ विदेशी षड्यन्त्र हो भनेर पन्छाएर आफ्ना कमजोरीहरू ढाकछोप गर्ने जुन प्रयत्न हुँदैछ नि, यो गलत कुरा हो। हो, भू राजनीतिको असर छैन म भन्दिनँ। जब आफ्नो हाम्रो नेपाल जस्तो देश, नेपाली समाज, यहाँ भू राजनीतिको कुनै चलखेलै छैन यो म भन्दिनँ, छ, तर भू राजनीतिको चलखेल गर्ने इन्भाइरोमेन्ट कसले बनाइदियो?
भ्याकुम जस्तो भयो नि त नि केही समय त।
बना त हामीले हो नि त, होइन? हाम्रो सत्ताले, हाम्रो सरकारले बनायो नि त। आफूले गल्ती गरेको, आफूले कमजोरी गरेको ती विषयलाई चाहिँ आत्मसमीक्षा मूल्याङ्कन गरेर सुधार्ने पक्षमा जाने कुरा नगर्ने। लामो समयदेखि तपाईँलाई एउटा घटना सम्झाइ, एउटा विषय चाहिँ यहाँ भन्नै पर्यो जस्तो लाग्यो। 2079 सालको स्थानीय तहको चुनावमा काठमाडौँमा, धरानमा र धनगढीमा 3टा मेयरले चुनाव जिते। त्यति बेला जनताले भनेका थिए, दलहरूलाई खबरदारी गरेका थिए, तपाईँहरू ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस् भनेर भने होइन। काठमाडौँमा धरान र धनगढी भनेको नेपालको तीन ठाउँमा जसरी एकजना कार्यकर्ता नभएका मान्छेहरूले मेयर जिते, त्यो नेपाली जनताले नै भोट हालेका थिए, त्यो त विदेशी चलखेल थिएन होला। त्यो नेपाली जनताले भनेका थिए, खबरदारी गरेका थिए। त्यसको लगत्तै 6 महिनापछि संसदको चुनाव भयो। संसदको चुनाव हुँदै गर्दा 21 सिट त राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा मान्छेहरूले जितेर आए। त्यो कहाँ आए?
नयाँ पार्टीले।
सहरमै केन्द्रित भएर जितेर आए। त्यसले पनि अर्को सन्देश दिएको थियो। गठबन्धन कसो थियो? काङ्ग्रेस, एमाले, के अरे एमाले र राप्रपाको ठाउँ ठाउँमा काङ्ग्रेस, समाजवादी र माओवादीको गठबन्धन थियो कि थिएन चुनावमा? त्यो गठबन्धनको चुनाव मङ्सिर 4 गते सकिन पाएको छैन, पुस 10 गते केपी ओली र प्रचण्ड मिलेर सत्ता बनाइहाले। जनताले कसलाई दिएको थियो मत? कम्तीमा 6 महिना 1 वर्ष धैर्य धारण गर्न नसक्ने, सत्तामा मात्र केन्द्रित हुने प्रवृत्ति, चिन्तन। त्यो मैले भन्ने गरेको छु क्या, तपाईँको काहीँ त्यो चाहिँ हाम्रो पित्त थैलीमा चाहिँ ढुङ्गो जम्यो भने एकै दिन 20 mm को ढुङ्गो हुन्न के, अलिअलि बढ्दै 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 20 mm जाने हो। यो चिज पनि बढ्दै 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 आएको थियो सोसाइटीले। अनि यो 2-2.5 वर्षमा हेर्नुहोस् त राजनीतिक सत्ताको खेल, कुन पार्टी सरकारमा गएन, कुन पार्टीको कुनसँग गठबन्धन भएन, यो कुराले डेलिभरी पनि भएको थिएन, सुशासनको कुरा पनि भएको थिएन।
जनता निराश थिए।
यस आक्रोश थियो। त्यति मात्र होइन, दिन दुगुना रात चौगुना राजनीतिक पार्टी, तिनका नेताहरू र तिनका जीवनशैलीहरू जुन ढङ्गले सोसाइटीले पचाइरहेका थिएन। उदाहरण दिने हो भने कतिपय सामाजिक कर्महरू गर्दाखेरि, पारिवारिक कर्महरू गर्दाखेरि जुन दबावका साथ राजा महाराजाहरूले भन्दा बढी तडक भडक देखाएर चाहिँ जुन खालको गतिविधिहरू सोसाइटीमा भइरहेका थिए, त्यो कुराले मान्छेलाई पचाइरहेका थियो त। किनभने सम्पूर्ण सोसाइटी त्यो लेभलमा आइसकेका थिएन के। मान्छेको क्रय शक्ति, मान्छेको रोजगारी, मान्छेको चाहिँ जीवनशैली आम रूपमा बदलिएको थिएन। त्यो चाहिँ हाम्रो राजनीतिले, हाम्रो पार्टीले, हाम्रो इकोनोमीले त्यो कुरा चाहिँ लिड गरेको थिएन नि त। त्यो सबै चिजको एकमुष्ट स्वरूप बनेर हामी हाम्रो समाज अगाडि बढिरहेका थियो। त्यसले गर्दाखेरि एउटा न्यू चाहियो के, एउटा न्यू 23 गतेको घटना एउटा न्यू भयो, जसले गर्दा 24 गते सडकमा मान्छेले आक्रोश व्यक्त गरे। यद्यपि 24 गते जे भयो त्यो नेपालको इतिहासमा त्यो भयङ्कर नराम्रो भयो।
जस बाह्य हस्तक्षेप होइन भन्ने हो तपाईँको कन्क्लुजन।
बाह्य हस्तक्षेप त्यही मात्रामा होइन भन्न सकिन्न, बाह्य हस्तक्षेपका केही छिट्टाहरू छन्।
मूलत जनताकै हो।
मूलत हाम्रो आफ्नो प्रधान कारण हो, मूलत हाम्रो कारण हो, दलहरूको कारण हो, दलहरूको नालायकी हो, दलहरूको असक्षमता हो, दलहरूको समाज अगाडि बढिसकेको समाजलाई पचाप गर्न नसक्नुको समस्या हो। बितेका 40 वर्षदेखि नेता एउटै छन्, नेता बदलिँदैनन्, तिनका स्वभाव बदलिन्नन्, तिनको कार्यक्रम बदलिन्न, तिनको विचार बदलिन्न, तिनको कार्यशैली हिजोको भन्दा फरक छ, तिनका दृष्टिकोणहरू फरक छन्।
जब कार्यशैली पनि बदलिँदैन, दृष्टिकोण पनि बदलिँदैन, देश बनाउने सङ्कल्प पनि बदलिँदैन, अनि एकताबद्ध पनि हुँदैनन्। सत्तामा जहिले पनि लुछाचुँडी गरिरहेको देखिसके पछाडि जनता आक्रोशित हुँदैनन्।
त्यसो भए
यो व्यवस्था होइन, यो व्यक्तिहरूमा समस्या हो।
यी ठुला
जेनजीहरूले लोकतन्त्र मास्ने कुरा गरे होइन,
व्यक्तिहरूमा, विशेष गरी नेताहरूमा भन्नु न, यो शीर्ष नेतृत्वहरूमा को समस्या अथवा जसले राजनीतिक पार्टीको नेतृत्व गरिरहेछ उनीहरू बार बार देखिनु, विगत 30 वर्षदेखि एउटै अनुहार देखिनु र उनीहरू असक्षम हुनु, उनीहरूको नालायकीपन, यी सबैको कारणले पनि यो आन्दोलनलाई थप, अथवा तपाईँले भन्नुभयो यो कसैले प्रतिक्रान्ति भन्छन्, कसैले चाहिँ यो मुभमेन्ट भन्छ, यो चाहिँ तपाईँले चाहिँ एक हिसाबले खबरदारी भन्नुभयो तपाईँले, होइन?
होइन, त्यो सेकेन्डरी कुरा हो। एकदम खबरदारीलाई 23 गते खबरदारी सुरु भयो।
खबरदारी मात्रै थियो।
प्रतिक्रियावादीहरू, विदेशी शक्तिहरू वा अरू अरू इन्ट्रेस्ट ग्रुपहरू त्यहाँ छिरे। 24 गते विध्वंस भयो, होइन, बुझ्नु भएन? 23 गते चाहिँ खबरदारी नै हो, उनीहरूले गरेको खबरदारी हो, उनीहरूले चाहेको खबरदारी हो।
यो
त्यसलाई विध्वंसमा रूपान्तरण गरेर तपाईँले होइन भने जस्तै जियो पोलिटिक्सले काम गर्यो, इन्टरनल सत्ता गठबन्धनले काम गर्यो, इन्टरनल पोलिटिक्सले नै काम गर्यो, एक्सटर्नल पोलिटिक्सले नै काम गर्यो, बितेको लामो समयदेखि नागरिकमा भएको फ्रस्ट्रेसनले नै काम गर्यो।
भनेपछि राज्यका प्रमुख निकायहरू जस्तै तपाईँको कार्यपालिका, व्यवस्थापिका, होइन, अब त्यो जति पनि हामीसँग चाहिँ थिए खम्बाहरू, ती सबै खम्बाहरूमा छानी छानी आक्रमण भयो भन्ने पनि गरिएको छ, होइन? तपाईँको चाहिँ नि कैदीहरूलाई निकाल्ने काम भयो, त्यस पछाडि सर्वोच्च जलाउने काम भयो, यी धेरै कुराहरू हेर्दाखेरि षड्यन्त्रको रूपमा हेरेका छन् नि धेरै राजनीतिक विश्लेषकले पनि भनेको।
त्यो त मैले भनिहालेँ नि, कतिपय मान्छेको 23 गते तपाईँलाई गाउँमा खरको पाखो हुन्छ नि चैत वैशाखमा, याद गर्नुभएको छ? गाउँको मान्छे खरको पाखो भन्छ क्या हाम्रो गाउँघरतिर। चैत वैशाखमा चाहिँ खरमा चाहिँ अहिले गएर सलाई लाएर बल्दैन, किनभने हिजो त्यत्रो बाढी वर्षा आयो नि त, अहिले सलाई कोरेर पाखो बल्दैन के। खर डढी चैत वैशाखको खरमा सलाई कोरिदिए जस्तो भयो जेनजी आन्दोलन। जेनजी आन्दोलन भनेको जेनजी एक हिसाबले भन्दाखेरि उनीहरूले गरेको एकालको दबाबको कुरा थियो नि, त्यो भनेको सलाईको काँटी जस्तो भयो के। त्यसमा चाहिँ अब खेले। तपाईँले भन्नुभयो नि जेलबाट निस्किनु पर्नेको इन्ट्रेस्ट पनि त्यहाँ मिल्यो, त्यो अन्तर्राष्ट्रिय शक्तिले गरे हो त त्यो। अदालतमा कसका फाइल छन् ती त्यता गए, कसलाई सिंहदरबार मन परेको थिएन ती त्यता गए, कसलाई चाहिँ राष्ट्रपति कार्यालय हान्दाखेरि सन्चो हुन्छ त्यता गए, कसका चाहिँ जिल्ला अदालतमा मुद्दाहरू थिए त्यता गए, कसलाई जेलबाट निकाल्नु थियो त्यता जुलुस लिएर गए। भनेको यो आन्तरिक रूपमा आफ्ना हिसाब किताब मिलाउन, इन्ट्रेस्ट मिलाउन हाम्रो आन्तरिक शक्ति नै परिचालन भयो।
इन्ट्रेस्टहरू पनि आए।
र जियो पोलिटिक्सले खास गरी यो द्वन्द्वको बेलामा, यो अप्ठ्यारोको बेलामा आफ्नो कसरी त्यहाँ चाहिँ अस्तित्व निर्माण गर्ने, कसरी आफ्नो भूमिका देखाउने भन्ने हिसाबले जियो पोलिटिक्सले नि काहीँ न काहीँ त काम गरेकै छ, त्यसमा नगरे भन्न मिल्दैन, त्यो त गरेकै छ। जियो पोलिटिक्सको ठुलो भूमिका छ। तर जियो पोलिटिक्सलाई र आन्तरिक हाम्रा समस्या देखाएर हाम्रा कमजोरीबाट, हाम्रा नालायकीबाट, हाम्रो अयोग्यताबाट भाग्ने छुट चाहिँ हामीले दलहरूले, दलका नेताहरूले हामीले पाइँदैन भन्ने मेरो कुरा हो।
भनेपछि शीर्ष नेतृत्वहरू जो हुनुहुन्थ्यो, जो सरकारमा पनि हुनुहुन्थ्यो, कुनै पार्टीको अध्यक्ष, होइन, भनेपछि नैतिकताका आधारमा विगत उहाँहरूकै पार्टीमा पुस्तान्तरणको विषय पनि नउठेको होइन। पार्टी रूपान्तरण गरेर अब एउटै व्यक्तिले लामो समयसम्म पार्टी हाँक्ने र देश हाँक्ने कुरा भनेको तपाईँले भने जस्तै यो जनभावनाको विपरीत पनि हुन आउँछ, किनभने जनतालाई उसले बुझ्न छोड्छ नि केही समय पछाडि, होइन? त्यस्तो पनि भएको अवस्था छ। भनेपछि यो प्राय पार्टीहरूमा फेरि पनि नैतिक रूपमा जिम्मेवारी लिएर चाहिँ तपाईँको चाहिँ नि पुस्तान्तरणको विषय छ नि, यो
तपाईँलाई म एउटा कुरा भन्छु है रमेशजी,
चाहिँ ठ्याक्कै लागु हुने जस्तो देखिएन नि, टसमस नहुने स्थिति देखियो नि यो घटनापछि पनि।
एउटा उदाहरण भन्छु, सुन्नु न, काङ्ग्रेसको प्रधानमन्त्री भए नि किसानले मल नपाउने, एमालेको प्रधानमन्त्री भए नि किसानले मल नपाउने, माओवादीको प्रधानमन्त्री भए नि किसानले मल नपाउने। समस्या के हो त? त्यो समस्याको समाधान गर्ने राजनीतिक दल, दलका नेताहरू त्यो पार्टीमा छलफल हुनु परेको परेन भने हामी त्यो छलफलमा केन्द्रितै छैनौँ। किसानका मुद्दा के हुन्? अनि प्रत्येक वर्ष उखु किसानले माइती घर जुलुस लगाएपछि पैसा पाउने, प्रत्येक वर्ष दुध किसानले जुलुस लगाएपछि दुधको पैसा पाउने, प्रत्येक वर्ष रासायनिक मल नपाएर किसानले चाहिँ उत्पादनको बेला ब्ल्याकमेल गरेर मल किन्न पर्ने, यो समस्या मुलुकको समस्या होइन, यो सुशासन समस्या होइन।
त्यो किन भइरहेछ?
हो, किन भइरहेछ? यो समस्या समाधान गर्न यो विषयमा छलफल पार्टीहरूमा हुनुपर्छ पर्दैन? अनि यो यस जब हाम्रो राजनीतिले आर्थिक विषयमा छलफल गर्दैन, जब हाम्रो राजनीतिले जनताको भावनाको छलफल गर्दैन, जब आज तपाईँलाई अर्को पनि भनौँ, गाउँ गाउँबाट मान्छे पलायन भए विदेश गए विदेश गए भनिरहेका छौँ नि हामीले।
पार्टीमा त यो आर्थिक विषयमा त छलफल भएकै देखिन्न। यसमा मैले जोड्न खोजेको नेतृत्वमा समस्या हो त भन्न खोजेको।
सुन्नु सुन्नु, मैले जोड्न खोजेको हो त, किन होइन? 46 सालमा प्रजातन्त्र ल्याउने बेला पनि यिनै मान्छे नेता, 62-63 सालमा परिवर्तन पछाडि पनि यिनै मान्छे नेता, 62-63बाट 72को संविधान जारी गरेपछि यिनै मान्छे नेता, 82 सालमा 10 वर्ष भयो संविधान जारी भएको यिनै मान्छे नेता। अझ सबै पार्टीको नेताको भनाइ सुन्नुहोस् त, कमरेड ओलीको भनाइ सुन्नुहोस्, अस्ति विधान सम्मेलन के निर्णय गराउनु भयो उहाँले? अब केपी ओली बिनाको एमाले, एमाले बिनाको केपी ओली हुँदैन भने होइन? कमरेड प्रचण्डले भन्नुभयो, के भन्नुभयो सुन्नुभएको छ तपाईँले? के भन्नुभयो? विश्वासै लाग्दैन कसैको। कमरेड प्रचण्ड 40 वर्ष हुँदा जनयुद्धको नेतृत्व गर्नुहुन्थ्यो, उहाँ अहिले 73 वर्ष हुनुभयो, अरूले जनयुद्ध गर्न सक्दैन थियो, उहाँले मात्र गर्छु भन्नुभयो। केपी ओलीलाई के लागिरहेको छ? 51 सालमा कमरेड केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो, आज 73 वर्षको केपी ओली 51 सालमा कति वर्ष हुनुहुन्थ्यो गृहमन्त्री हुँदा? उहाँले सक्ने आज अरूले नसक्ने, उहाँको बुझाइ के हो? कमरेड माधव नेपाल चाहिँ 51 सालमा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँ दुई दुई पटक पार्टीको प्रमुख हुनुभयो, उहाँले चाहिँ 51 सालमा परराष्ट्र मन्त्रालय चलाउन सक्ने, अहिले परराष्ट्र मन्त्रालय चलाउन सक्ने अहिलेको यो पुस्ताको मान्छे कोही छैन कि? Comrade GN, comrade Bamdev Gautam, comrade Baburam Bhattarai,
त्यस्तै Baburam भट्टराईले त राजीनामा दिनु पनि एउटा एक्जाम्पल त छ नि त।
कमरेड बाबुराम भट्टराई,
भर्खर महाधिवेशन सकेको पार्टीबाट उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुभएको छ।
मैले ठिक छ, उहाँले त्यो दिनुभयो, उहाँलाई धन्यवाद छ, शुभकामना पनि छ। सबै नेताहरूले यो कुरा अनुभूत गर्नु पर्दैन। उहाँहरूको अहिले पनि दाबी के छ, नेताहरूको दाबी के छ भन्दाखेरि हामीभन्दा बाहेक छोडेपछि यो पार्टी नै रहँदैन, मुलुकै रहँदैन भन्ने उहाँहरूलाई भ्रम छ। यो भ्रमको पर्दा च्यात्नुपर्छ। बितेको 30 वर्षमा जे यो भ्रम हो, उहाँहरू बाहेक अयोग्य मान्छे, योग्य मान्छे छैनन्, यो भ्रम हो।
यो चाहिँ भ्रमै हो है।
अहिले पनि राजनीति हेर्नुहोस् त, एमालेभित्र नि एउटा ठुलो पङ्क्ति कमरेड केपी ओलीको जय जयकार मनाइरहेको छ, माओवादीमा झन् ठुलो पङ्क्तिले मनाइरहेको छ, काङ्ग्रेसमा ठुलो पङ्क्तिले मनाइरहेको छ, हाम्रो समाजवादीमा नि मनाइरहेको छ। नेतृत्वलाई अप्ठ्यारो परेको बेलामा चाहिँ साथ दिनुपर्छ, के आइजाइ उजाइ भनेका छन्। यो नेतृत्वले यो अप्ठ्यारो आउँछ भन्ने कुरा नदेख्ने नेतृत्व हुन्छ? नेतृत्वले 10 वर्ष 20 वर्ष 30 वर्ष पछाडि के हुन्छ भन्ने कुरा त्यसो भएको हुनाले पहिला वामपन्थीहरूको कुरा गर्नुहुन्छ भने साना ठुला सबै पार्टीमा पुनर्गठन सुरु गर्नु पर्यो, त्यसलाई रूपान्तरण गर्नु पर्यो र एकीकरणको अभियान चलाउनु पर्यो।
सुध्रिनुको विकल्प छैन भन्ने कुरा भयो होइन?
लेफ्ट मुभमेन्ट बचाउने हो भने आउने चुनावमा हामी जनतालाई त्यो भन्दै हाम्रा कमी कमजोरीको बारेमा जनतालाई भन्दै अगाडि जानु पर्यो, होइन? अरू कङ्ग्रेसहरू पनि सच्चिने भए बदलिनु पर्यो, डेमोक्रेट भन्नेहरूले पनि, होइन? अब नागरिकले त्यसै पत्याउनेवाला छैन। बितेको 30 वर्ष 35 वर्ष हामीले जुन व्यतीत गऱ्यौँ नि, केही पनि भएन, केही हुन सकेन मात्र भन्ने जुन भाष्य निर्माण छ त्यसलाई समाजलाई आशावादी बनाउन सक्ने लिडरसिप कम्तीमा त्यहाँबाट सुरु गर्नु पर्यो। गर्न धेरै काम बाँकी छ, बुझ्नु भएन?
भनेपछि अहिले अब यो कुनै पनि देशमा विकास र समृद्धिको कुरा गर्नको लागि राजनीतिक स्थायित्व महत्त्वपूर्ण हुन आउँछ।
अवश्य
अब यो राजनीतिक स्थायित्वको हिसाबले हेर्ने हो भने अहिले विशेष परिस्थितिमा बनेको एक हिसाबले असंवैधानिक सरकारै भनिन्छ अहिलेको सरकारलाई पनि, जुन यो अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा बनेको छ। यो सरकारको म्यान्डेट भनेको चुनाव गराउने फागुन 21 मा भन्ने छ। अब आर्थिक समृद्धिको कुरा गर्दै गर्दा हामीले जुन अघिल्लो चाहिँ जुन सरकारले प्रतिनिधि सभाबाट निर्वाचित सांसदहरूले बनाएको सरकार भयो त्यो, होइन, उसले बनाएको बजेट छ, ल्याएको मौद्रिक नीति छ, त्यो अनुसारै हिँड्ला हिँड्न चाहिँ, होइन। त्यो हुँदै गर्दा पनि अब भनौँ न यो अहिलेको अन्तरिम सरकार कसरी जानुपर्छ जस्तो लाग्छ तपाईँलाई, तपाईँको दृष्टिकोणमा?
होइन, अहिले अन्तरिम सरकार चाहिँ होइन, एउटा यो सरकारको टिआर भनेको चुनाव गर्ने हो, बुझ्नु भएन?
स्टाबिलिटीको लागि कुरा गरेँ मैले तपाईँलाई।
जेनजी पुस्ताले एउटा मुद्दा उठायो, सुशासनको मुद्दा, होइन?
त्यो सुशासनको मुद्दामा यो सरकार काबिल साबित हुनु पर्यो, हैन? विभिन्न हिसाबले यो सरकारले गर्ने डेलिभरीको कुरा सुशासनसँग जोडिन्छ। घुस खानु मात्र भ्रष्टाचार होइन, डेलिभरी नदिनु पनि भ्रष्टाचार हो, समयमा हुनुपर्ने काम नहुनु पनि भ्रष्टाचार हो। भ्रष्टाचारका धेरै आयामहरू हुन्छन्, त्यसको बारेमा छुट्टै हामीले छलफल गर्नुपर्छ। त्यस कारणले गर्दा यो सरकारको काम भनेको सुशासन कायम गर्ने हो, पूर्वाग्रह नराखिकन, आग्रह पूर्वाग्रह नराखिकन स्वाभाविक ढङ्गले बदमास र बदनियत भएका ठाउँमा यो सरकारले ठिक करेक्सन गर्दै जानुपर्छ र यो सरकारले इन टाइम चुनाव गराउनुपर्छ। यी दुईटा काम चाहिँ यो सरकारको म्यान्डेट हो। त्योभन्दा बढी कुरा गर्दै हिँडेर चाहिँ फेरि त्यो स्टन्ट गर्ने भन्दा बाहेक के पनि हुँदैन।
फेरि यो जेनजेड पुस्ता भनेर एउटा चाहिँ एनजिओ कर्मी एकजना चाहिँ अगाडि आउनुभयो त्यो बेलामा, त्यो भ्याकुम पिरियडमा होइन।
तपाईँलाई
अनि तपाईँको चाहिँ उहाँको नेतृत्वमा अहिले अरू पनि जम्मा छ, विभिन्न देशका विभिन्न भागबाट आएर चाहिँ जेनजेड पुस्ताको चाहिँ एउटा चाहिँ समिति बनेको छ होइन पछिल्लो समयमा। उहाँहरूको चाहिँ माग भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ अथवा प्रत्यक्ष कार्यकारीको व्यवस्था हुनुपर्छ। यो सडकबाट चाहिँ हामीले यो सरकार निर्माण गरेको होइन, यो असंवैधानिक हो यो सरकार पनि। अब चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ हुनपर्छ भनेर जबरजस्ती गरेको देखिन्छ नि। खासमा तपाईँले सुझाव दिनुपर्दा यो प्रत्यक्ष कार्यकारी प्रणाली ठिक हो या होइन, यो बहसको विषय होला होइन। तपाईँलाई के लाग्छ आफ्नो विचार राख्न सक्नुहुन्छ, तर मैले यहाँ जोड्न खोजेको विषय के हो भने ती तातो रगत भएका, ती जोस भएका जेनजेड युवाहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
म जेनजेड युवा साथीहरूलाई अलिक गम्भीर भएर सोच्न आग्रह गर्न चाहन्छु। हामीले तातो छिटो कुरा गरिहाल्न पनि हुँदैन। व्यवस्था आफैमा खराब होइन, आजको व्यवस्था आफैमा खराब होइन। एक थरी मान्छेहरूले प्रदेश चाहिँ कामै लाग्दैन, यो हटाइहाल्नुपर्छ हटाइहाल्नुपर्छ भन्छन्। म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु। पञ्चायतकालमा पनि 14वटा अञ्चल थिए, त्यहाँ अञ्चलाधीशहरू हुन्थे, तिनले पनि तलब भत्ता खान्थे। प्रजातन्त्र आइसकेपछि 14वटा अञ्चल थिए। राज्यको पुनर्संरचना भयो जतिखेर 62 63 पछाडि नै यो 7वटा प्रदेश बन्यो हो, बुझ्नु भएन? यो विषयलाई पनि गम्भीरतापूर्वक ख्याल गर्नुपर्छ। आज सङ्घीय आजको संरचनाले प्रदेशलाई दिनुपर्ने अधिकार, प्रदेशले काम गर्नुपर्ने टिओआरमा केही पुनर्संरचना गर्नुपर्ने, केही थप्नुपर्ने, केही घटाउनु पर्ने हुनसक्छ। संविधानका केही प्रावधानहरूलाई संशोधन गरेर जाने कुरामा जेनजेडका साथीहरू, नयाँ पुस्ताका साथीहरूले पनि गम्भीर रूपमा छलफल गर्नुपर्छ। सिधै यो फलानु भएन तिलानु भएन भन्ने आग्रहको आधारबाट जानु हुँदैन। व्यवस्था आफैमा कम। नेपालमा संसदले 6 महिनामा प्रधानमन्त्री हटाउँदा तपाईँलाई म एउटा मात्र उदाहरण दिउँ, काङ्ग्रेस र एमालेको अस्तिको सरकार भनेको त यो संसदको अन्तिम विकल्प होइन।
हो
एमाले र कङ्ग्रेस मिल्दाखेरि अरू पार्टी त कहाँ थिए कहाँ थिए, त्यत्रो 2/3 सरकार होइन, त्यसको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो।
हो।
खोइ त स्थिरता भयो त नेपाल जस्तो देशमा। अझ प्रत्यक्ष राष्ट्रपति हुँदा के होला, त्यो 5 वर्ष त्यो राष्ट्रपति हुँदा असल मान्छे आउँछ भन्ने कुराको ग्यारेन्टी त भएन नि यहाँ।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गरिरहेको।
त्यस कारणले गर्दा प्रत्यक्ष राष्ट्रपति वा प्रधानमन्त्रीको कुरा बहस उठाइ गर्दाखेरि यसलाई अलि व्यापक छलफल गर्नुपर्छ। अहिले प्रत्यक्ष प्रधानमन्त्री वा राष्ट्रपति भनिहाल्ने अवस्था निर्माण भइसकेको छ जस्तो मलाई लाग्दैन। यद्यपि प्रत्यक्ष राष्ट्रपति होइन, प्रत्यक्ष प्रधानमन्त्रीको कुरा, प्रत्यक्ष मुख्यमन्त्री चाहिँ निर्वाचित गर्नुपर्छ, प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित गर्न पनि सकिन्छ, तर त्यसलाई अलिकति छलफल गर्नुपर्छ। अहिले आजकै कन्डिसनमा प्रत्यक्ष प्रधानमन्त्री हुँदा चाहिँ यो मुलुक सबै ठिकठाक भइहाल्छ, आज संसदबाट बनेको प्रधानमन्त्रीबाट ठिक भएन भन्ने कुरामा चाहिँ म सहमत छैन भन्ने कुरा मेरो हो।
के शर्तहरू?
तपाईँहरू आउनुहोस्, अझै बहस गरौँ, छलफल गरौँ। संरचनाले गर्दाखेरि मात्र, किनभने त्यो संरचनाको नेतृत्व गर्ने मान्छे गलत भएस् त जस्तो भए पनि केही हुँदो रहेनछ नि त, होइन र?
फेरि
गएको संसद विघटन भनौँ न, प्रधानमन्त्री केपी ओलीले पहिला पनि संसद विघटन गर्नुभयो, त्यति बेला 2/3 थियो, नेकपा हुँदा 2/3 थियो। अस्ति चाहिँ दुई तिहाई नेपाली कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार दुई तिहाईको सरकार थियो। 84सम्म त यो सरकार कन्फर्म थियो त, होइन र? प्रत्यक्ष जस्तै थियो त। तर पनि खै त सुशासनको मामलामा हल हुन सकेन।
जे होस्, एउटा सरकारले यो अहिलेकै व्यवस्थामा एउटा मात्रै पार्टीले बहुमत ल्याएर चाहिँ दुई तिहाई बहुमत ल्याएर चलायो भने प्रत्यक्षकै हाराहारीमा गयो होइन?
गयो, किन गएन?
भनेपछि हामीले त्यो व्यवस्था प्रत्यक्ष कार्यकारीको व्यवस्था होइन कि अहिलेको माटो सुहाउँदो के हुन्छ अब त्यो छलफल बहस गरेर मात्रै त्यसमा।
होइन, बहस गरौँ यसमा। म चाहिँ खुल्ला ओपन छु, प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा जाने कुरा पनि ओपन छु, अहिलेको व्यवस्था पनि ओपन छु। अहिलेको व्यवस्था जस्तै स्थानीय तहलाई केही घटाउनु पर्ने छ, प्रदेशका पनि केही संरचनाहरूलाई व्यवस्थित गर्नुपर्ने छ, सङ्घीय संरचनालाई केही मिलाउनु पर्ने छ, कुल्ली छलफल गर्नुपर्छ। यसमा चाहिँ आग्रह पुरा गरेर मेरो एजेन्डा चाहिँ पास भयो, तेरो एजेन्डा पास भएन भन्ने हिसाबले होइन। माटोको एजेन्डा के हो, देशको एजेन्डा के हो, देशलाई कसरी हामी आर्थिक हिसाबले पनि सस्टेन हुन सक्छौँ, राजस्व पनि उठाउन सक्छौँ, नागरिकलाई सरकारसँग जोड्न पनि सक्छौँ, सरकारले राम्रो डेलिभरी पनि दिन सक्छ भन्ने कुरालाई केन्द्रमा, मुलुकलाई केन्द्रमा राखेर हामी छलफल गऱ्यौँ भने प्रत्यक्ष प्रधानमन्त्री जाने प्रणालीमा पनि कोही बात छैन, जाउँला। तर अहिलेका व्यवस्थाका डिफेक्टहरू के हो, के हुन् त, होला नि त।
के फ्रेमवर्कहरू केही बनाएर जान सकिएला?
अहिले तपाईँले प्रत्यक्ष प्रधानमन्त्री भन्ने बित्तिकै यो सबै सारा संविधानै ध्वस्त बनाउनु पर्ने हुन्छ, होइन?
हामीले एमेन्डमेन्ट केही संशोधन गरेर जान सक्ने कुराहरूमा हामी जान सकिएला।
केही अहिलेको संविधानमा संशोधन गरेर यसलाई व्यवस्थित के के गर्दा गर्न सकिन्छ भन्ने कुरामा छलफल गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। एउटा कुनै मान्छेले ब्याकअप गरेमा, कुनै मान्छेले जेन्जीको, आम जेन्जीहरूको कुरा बुझेर यसमा तर्क गर्नुहोस्। मेरो आग्रह यो हो, कुरा बुझेर भने पेनिट्रेसन भएर कुरा नगर्नुहोस्। पेनिट्रेसन भएर विभिन्न पक्षहरूले यसलाई उपयोग गर्ने हिसाबले तपाईँहरू चाहिँ अगाडि प्रस्तुत नहुनुहोस्, मेरो चाहिँ भनाइ यो हो।
हामी अब कार्यक्रमको अन्तिममा छौँ होइन?
त्यसो भएको हुनाले
अन्तिममा अब हामीले चाहिँ आर्थिक विकासका निम्ति मैले अघि नै भने तपाईँको स्थायित्व प्रमुख हुन आउँछ होइन? स्थायित्वको लागि यो सरकारले चाहिँ फागुन 21 गते चुनाव गर्ने भन्ने घोषणा गरेको हुनाले यो सरकारबाट खास त्यस्तो अपेक्षा नभइकन होइन, दुईटा तपाईँले भनिहाल्नुभयो, खास यसको टास्क के हो भन्ने कुरा, टिओआर के हो भन्ने कुरा अघि भनिहाल्नुभयो। अबको वे फरवर्ड के हो दुई लाइनमा भनिदिनु।
सरकारको
अब देशले भनौँ न, अब कसरी अगाडि बढ्न पर्छ?
होइन, देशको वे फरवर्ड क्लियर छ। फागुनमा चुनावमा सबैजना जाने, चुनावले जे रिजल्ट दिन्छ त्यो रिजल्टलाई स्वीकार गर्ने, त्यस अगाडि अहिलेको संविधान, अहिलेको शासन व्यवस्थाका समस्याहरू भनेका मूलभूत रूपमा सुशासनका समस्या हुन्, भ्रष्टाचारको कुरा हो, यसलाई अन्त्य गर्न कसरी सकिन्छ भन्ने कुरामा राष्ट्रलाई केन्द्रित गर्ने र उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने गरी बाटो तय गर्ने।
हस् त, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद विचार राख्न दिनुभयो।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।